यो किमाको हो नि त, यो मैदाको, यो कटहर थाहा छैन है तपाईँहरूलाई।
मैले हेरेको थिएँ।
तिमीलाई थाहा छैन तिमीले।
मैले हेरेको थिएँ कि हिजो। यो फिलिङको।
हालिदिनु भरि हालिदिनु।
पऱ्यो। यो चाहिँ के गरे?
किमा।
किमाको।
यो किमाको लागि, यो मैदाको लागि, यो चाहिँ
यो यो कटहर।
काट्ने।
काट्ने स्पिड।
साइजको लागि होइन?
स्पिड होइन, स्पिड होइन।
हजुर।
ल, अब हामीलाई चाहिने भनेको 12 ग्राम पिठो पहिला होइन, अनि टोटलमा 25 ग्राम। ल, अब त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ अब यहाँ हेर्नु होला।
फिलिङ।
धन्यवाद। चिया थियो के गर्ने होला?
पज गर्नु, पज गर्नु, पज गर्नु के?
एकछिन पज।
के गर्नुपर्छ सुरुमा चाहिँ, किनभने त्यहाँ
कस्तो हुन्छ भने एयर ग्याप हुन्छ अरे के, होइन?
एयर हुनु भएन।
उता एउटा
अनि यहाँ आउनु, यहाँ हेर्नु ल, स्टार्ट गरिसकेपछि
एकछिन एकछिन,
एकैछिन उता त्यो
प्रेस गरेको छैन उसले। ओहो,
एकैछिन म यो राख्छु कि हजुर।
त्यो
ए राख्नु।
ठिक छ, तपाईँ राख्दै गर्नु न, यहाँ छ, यहाँ हेर्नु है, किमा चलाइदिने। अनि यो स्पिड अहिले हेर्नु परेन, अहिले हेर्नु परेन, जस्ट आउनु मात्रै आउनु पऱ्यो।
मोनिका, अर्को पनि ल्याऊ ल। त्यहाँ
यसलाई कन्टिन्यू नआउन्जेलसम्म यस्तो गरिराख्ने।
यो कन्टिन्युटी के, यसरी कन्टिन्युटी।
म राखिदिन्छु, तिमी त्यो यहाँ त।
ए झ्याप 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 भन्दा कन्टिन्यू आउनु पऱ्यो होइन। कन्टिन्यू आएको हो त्यो अब
छैन, आएको छैन। त्यसलाई फेरि माथि हालिदिनुपर्छ है। अब यसलाई रोकिदिने, अब फेरि माथि हालिदिनु, त्यसलाई रिपिट गर्ने,
किमालाई। ए यसरी, ओके।
हालिदिनु,
ल बजार होला, अब किमा पर्दैन होला, पाउनु फेरि होला है।
ल गर्ने, गरिराख्ने, चार पाँचचोटि गरिराख्ने कि
कसरी चेक गर्ने?
चार पाँचचोटि चाहिँ यस्तो
किमा चलाउने, त्यहाँ प्लेट थापेर या यो यस्तो रोक्नु भएन कि, यस्तो ट्याक ट्याक
आएको छ कि
यसरी त्यो
ट्याक ट्याक रोक्नु भएन।
छैन
त्यो यहाँ बिची बिची गर्नु भएन कि,
ए गिची गिची गर्नु भएन, यस्तो गिची गिची सर आउनु पऱ्यो क्या
पुरै पानी बगाए जस्तो फ्लो हुनु पऱ्यो कि।
होइन।
हजुर, अब यसरी।
एकछिन भयो, रोकौँ है, रोकौँ। होइन होइन, ठिक छ।
अब जति गर्दा नि कन्टिन्यू आएन भने चाहिँ चिकनमा समस्या हुँदैन। बफमा चाहिँ के हुन्छ भने त्यो जुन अघि हामीले दुईवटा यु हाल्यो नि, त्यो नसा भयो भने जस्तै कुनै कुनै बेला चाहिँ त्यो नसा परिदिन्छ कि त्यो उसमा किमामा।
ए अब साह्रो
किमा त तपाईँले आफै यहाँ बनाउनुहुन्छ कि उतै बनाउनुहुन्छ?
उता बनाउँछ।
उतै पसलले त अब त्यो किमाको लागि भनेपछि चाहिँ तपाईँले अलिकति त्यो अलिकति नसा नसा टाइपको मासु हालिदिन्छ क्या।
पेले।
ए
मासु चाहिँ सकेसम्म छानेर हाल्नुपर्छ, फल मासुहरू। त्यो हाल्दाखेरि तपाईँ के हुन्छ भने यस्तो लामो लामो नसाहरू चाहिँ त्यो युमा गएर बेरिदिन्छ।
ए
यस्तो लामो लामो नसाहरू त्यो युमा गएर बेर्छ, युमा गएर बेरेपछि पनि राम्रो कन्टिन्यू फ्लो हुँदैन। त्यो पनि ध्यान दिनुपर्छ हामीले है, किमामा डबल गर्नै पर्छ।
त्यसैले डबल डबल किमा गराउनै पर्छ त्यसलाई। सर भनेको पिटिक पिटिक आउनु भएन है यसरी।
अब आउँछ, हेरौँ, फेरि रिपिट गरिराख्ने, गरिराख्ने के, चार पाँचचोटि रिपिट गर्ने, किनभने त्यहाँ त एयर हुन्छ नि त अघि हामीले उ गर्दाखेरि त
ए अँ
त्यो उ नगरेर पनि हो कि, त्यो प्रेस नगरेर पनि हो कि।
प्रेस, एउटा डाडोले प्रेस गरिदिँदा नि हुन्छ।
त्यो डाँडो छ नि, त्यो पन्ने नै त्यसले हुन्छ नि बरु। त्यहाँ फेरि ऊ छ है त्यहाँ, तिमीलाई थाहा छैन त्यहाँ मिक्सर जस्तो छ नि फेरि त्यहाँ हातमा ऊ होला, ब्लेड छ नि त्यसमा, थाहा छैन।
ब्लेड छ है।
भयो, छोडिदिनु भयो।
ल
बाबु छोड्छ।
बाबा छोड्छ, अब भइसक्यो, कति प्रेस गर्नु,
भयो भने अलिकति तेल हालेर हल्का त्यो चिल्लो बनाउनु पर्ने पनि हुन्छ।
चिल्लो पाउने।
यसरी आउनु पऱ्यो, अझ योभन्दा पनि राम्रो आउनु पऱ्यो।
अघिभन्दा अघि यस्तो
तपाईँहरूले भोलिबाट चाहिँ के गर्नु भने किमा ल्याउँदाखेरि चाहिँ तपाईँले के भन्नु पऱ्यो भने
ए
अलिअलि ग्याप रहेछ नि त यहाँ त्यो इयरको कि।
त्यो एयर हुनु भएन। एयर भयो भने तपाईँको त्यो मोमो पकाउँदाखेरि पुरै त्यो पिठो मात्रै हुन्छ। फेरि हालिदिनु ल।
ए
त्यो अघिभन्दा बेसी
अहिले कति राम्रो फ्लो भयो नि त, हेर्नु त।
अँ हो हो,
यो चाहिँ जबसम्म कन्टिन्यू फ्लो हुँदैन तबसम्म चाहिँ रिपिट
अघिभन्दा त
तिन चारचोटि हो, बुझ्यो।
गरिराख्ने, बुझ्नुभयो है?
पाँच सातचोटि, आठ सातचोटि।
एकदम सिम्पल छ। अब तपाईँले जति गर्दा पनि राम्ररी फ्लो भएन भने चाहिँ खोलेर हेर्नुपर्छ, त्यसमा केही न केही बेरेर बसेको हुन्छ कि त तपाईँले चाहिँ किमा सुधार्नुपर्ने हुन्छ। चिकनमा समस्या हुँदैन फेरि, चिकन त आफै चिल्लो हुन्छ, बफ त चिल्लो हुँदैन नि त, चिकनमा त आफै चिल्लो हुन्छ।
चिल्लो चाहिने पहिला,
ए त्यो गर्दा नि भएन भने चाहिँ हल्का यसमा चाहिँ तेल पकाउने अनि मिक्स गरिदिने। ल हेर्नु त, कन्टिन्यू फ्लो हुनु पऱ्यो।
अहिले त आइरहेछ।
जस युजली चार पाँचचोटि गर्नै पर्छ यो।
पर्छ पर्छ पर्छ।
तान।
एकछिन है, एकछिन, तानिदिनुहोस्। त्यसलाई माथि हालिदिनु, माथि हालिदिनु, माथि हालिदिनु त्यसलाई।
यता बस न बुहारी, तिमी बस।
अब भयो
झऱ्यो त्यो, झऱ्यो त्यो, किमा झऱ्यो, किमा त्यहाँ झऱ्यो, पोख्यो कि मैले झरेन होइन, मैले त्यही थापिदिएँ बरु आधी आधी
तिमीले चलाएर झऱ्यो नि त।
भयो, अब छोडिदिनु।
झऱ्यो।
अब मैदा ल्याउनु, डो ल्याउनु।
पहिला तपाईँले तेल निकाल्नुपर्छ भन्नुभएको थियो नि, निकाल्नु भयो कि सुरुमा कि त्यहाँबाट के हात चेप्छ भन्नुहुन्थ्यो नि?
ए यहाँ तेल लाउने भनेको मैले त यस्तोमा, यहाँ कटरमा ल्याउनु, डो ल्याउनु।
ए
चक्कु छ त?
चक्कु छ त, अलिकति चक्कु
सक्नु छ।
यो यही चक्कु हो।
छ।
डो चाहिँ यस्तो नरम हुनु पऱ्यो क्या, नरम टाइपको यस्तो।
त्यो फोहोर त्यो नरम कसरी?
तपाईँको त्यो मिसिनले चाहिँ पिठो तताउँछ क्या, यहाँ छाम्नु त है पिठो हेर्नु त, तातो तातो हुनु भएन,
ए त्यो तातो हुँदैन हो?
तातो चाहिँ हुनु हुँदैन यसमा।
तातो हुनु भएन।
तेल लगाएको यसो तेल लगाइदियो यसरी।
हुन्छ लगाइदिनु। यो पिठो चाहिँ नतातोस् है, यहाँ छाम्नु त तातो हुनु भएन।
लाग्छ तातो है।
तातो छ नि हेर्नु त, त्यो स्पिड बढ्छ, सही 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 घुम्दाखेरि अनि तताइदिँदो रहेछ क्या। खासमा यो मेसिनलाई चाहिँ कस्तो डो चाहिन्छ भने स्लोमा पेलेको चिसो डो होस् अनि मजाले माडेको होस् क्या, लस निस्केको होस् क्या। ए त्यसले चाहिँ राम्ररी लस निकाल्दैन त्यो मेसिनले चाहिँ, त्यो बेकरीको लागि मात्रै हुन्छ क्या त्यो।
के निकाल्नु, के निकाल्नु?
अब चाहिँ यो
यसलाई स्लोमा पनि गर्न मिल्छ, स्पिड हामीले बढी गऱ्यो क्या।
मिडियममा छ।
वानमै हो।
ए वानमै हो।
अब यहाँ हेर्नु, अब यसलाई नचलाउने, अब यो डो मात्रै हाल्ने कि यसरी।
यता आउनु तिमी कहाँ त्यहाँ बसेर हुन्छ? त्यहाँ बसाउनु मोनिकालाई।
डो चाहिँ यहाँ भरि भइराख्नु पऱ्यो, यहाँ कम हुन दिनु भएन तपाईँले।
अँ ल आधी एक किलो त हावामा जान्छ।
अर्को मुस्नु राखिदिने हो।
यतिले पुग्दैन नि,
अर्को गरिदिँदै गरौँ।
अँ
कहाँ पुग्छ फेरि? खाइसक्यो सबै होइन?
कति केजी छ अरे हाम्रो किमा?
5 केजी।
5 केजी हो।
5 केजी 4 केजी पुग्नु पर्ने हो।
त्यो के छोडिदेऊ? आयो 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 आयो, यहाँ केही राख्यो हामीले, केही पनि राखेन तल पिठो।
ठिक छ, आउनु दिनु, आउनु दिनु, आउनु दिनु, केही पर्दैन,
ए छोडिदेऊ छोडिदेऊ,
के गर्नु?
केही पर्दैन, त्यसलाई छोडिदिनु।
तल के हो यो?
पिठो आएको छोडिदेऊ, छोड, केही नगर केही नगर, पिठो आएको
होइन न, यहाँ भयो कि
सुरुमा अलिकति मासु आउँछ यसमा, हुन्छ नि त।
छोडिदेऊ छोडिदेऊ, केही हुन्न केही हुन्न केही हुन्न, छोडिदेऊ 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 छोडिदेऊ, त्यो नचलाउ कि छोडिदेऊ न अहिले, छोडिदेऊ मलाई अहिले, छोडिदेऊ भन्नुभएको।
छोरो।
यसलाई फेरि रिपिट गरिदिनु कि, यसलाई चुडाइदिनु न यसरी।
अँ ए
त्यो मासु भएको चाहिँ फाल्नु।
यो मासु चाहिँ नलागोस् हो।
मासुमा लाग्यो भने त्यो ठ्याक्कै पुछिदियो त
अनि यसमा तपाईँको ऊ प्याजहरू छ नि, यहाँ किमा हाल्दाखेरि एकदम ध्यान दिनुपर्छ। यहाँ भात हाल्दाखेरि यहाँ नपरोस्, यहाँ पऱ्यो भने ऊ यहाँ गएर अड्किन्छ क्या।
ए ए
त्यहाँ अड्केपछि तपाईँ के हुन्छ भने यो डो सबै चिरेर आउँछ, यहाँ गएर अड्क्यो भने चिरेर आउँछ, सबै फुट्छ।
ए
अनि
अहिले किमा हाल्दा पनि एकदम विचार गर्नुपर्ने है
होइन यसरी आउनु पऱ्यो। सुरुमै डो चलाउने होइन, सुरुमा चाहिँ किमा चलाउने हो।
जहिले पनि,
किमा चलाएर किमाको एयर एकदम फ्लो, कन्टिन्यू फ्लो हुनु पऱ्यो, एयर हुनु भएन योभित्र। यहाँ अनि तपाईँले यसरी हालिराख्नु पऱ्यो, यसरी यति आउनु दिनु भएन, कम हुन दिनु भएन, यसरी अब भइराख्नु पऱ्यो क्या, भरि भइराख्नु पऱ्यो।
एकजनाले त कन्टिन्यू पिठो हालिहाल्दै गर्नु।
यति धेरै पनि नहाल्नु, जस अलिक सक्न थालेपछि यसरी हल्का काट्ने, हातले काट्ने हाल्ने गर्नु, यहाँ कन्टिन्यू भइराख्नु पऱ्यो।
अँ, ठिक्क ठिक्क।
किनभने एउटै एउटै साइज आउँछ होइन।
एउटै साइज आउँछ, होइन भने एउटै साइज आउँदैन। यसलाई फेरि यसरी रिपिट गरिदिनु। यस्तो कति राम्रो आउनुपर्छ कि बाहिरको लेयर छ नि कस्तो चिल्लो छ नि, फिनिसिङ यस्तो आउनु पऱ्यो। अब यसरी चलाइसकेपछि अब हामी कटर चलाइदिने क्या, 25 अब कटर चलाइदिउँ।
त्यो तराजु लिएर तराजु
अब तपाईँले पिठोलाई जोख्न सक्नुभयो कि अब तपाईँले कति पिठो चाहिन्छ ल्याउनु त।
तराजु लिएर आऊ।
अब तपाईँले यहाँ हेर्नु है, यो पिठोको 24.7 भनेको फ्रिक्वेन्सी तपाईँले त बुझिहाल्नुभयो। यो चाहिँ फ्रिक्वेन्सी जति हामीले बढायो त्यति स्पिडमा बढ्छ, स्पिडमा घुम्छ अनि बढी फाल्छ होइन। अब यो कटरको चाहिँ यहाँ हेर्नु है 46.9 छ। अब यसलाई हामीले बढायो भने छिटो छिटो काट्ने भयो, सानो हुन्छ, वेट कम हुन्छ। ल हेर्नु त कति छ, कति ग्राम छ वेट गर्नु त?
10।
8 ग्राम।
8 ग्राम भयो।
ए थाहा यहाँ फास्ट फास्ट फास्ट। अर्को अब हेर त, अब यहाँ बढाउनु।
घटाउने अब जस्तै अब यो कटरको स्पिडलाई घटाउँदाखेरि यसले के हुन्छ, बिस्तारै काट्छ नि त, एकछिनपछि काट्छ, त्यतिखेर वेट बढ्छ। जस्तै 52 छ, म थोरै कम गरिदिन्छु।
50, 48।
22।
48 भयो, आफै घट्दो रहेछ क्या।
होइन, घुमाएपछि।
47।
यो बटनहरू त के हो? यो छुन त छोयो भने के?
यिनीहरू चाहिँ पारामिटरको लागि, पारामिटर रिसेट गर्नको लागि।
कस्तो पारामिटर हो?
अब 10 आयो है।
10 आयो होइन, अन्त यो पिठोलाई अलिकति बढाइदिँदा नि हुन्छ।
8 थियो 10। स्पिड बढ्यो भने त बाहिर खस्दो रहेछ। त्यो वेट नभएर त्यहाँ हल्का होला।
वेट छैन नि त, अब यो किमा आएपछि चाहिँ हुन्छ।
अनि
अब यो यस्तो भयो भने चाहिँ, यस्तो भयो भने फेरि वेट एकुरेट हुँदैन, किनभने माथिबाट धकेल्नु पर्ने हुन्छ क्या उसले।
कति आयो, कति आयो?
अब हामी किमा बढाइदिउँ, किमा बढाएर अहिले पछि के लाउन नि मिल्छ।
किमा नभएर
किमा छैन भने यसरी झुन्डिन्छ, वेट छैन नि त, काट्दाखेरि माथि ठेलिदिन्छ। अब हामी यो चल्दा चल्दै जस्तै हाम्रो पिठो पनि चलिरहेको छ अहिले, ऊ पनि चलिरहेको छ, कटरलाई एकछिन बन्द गरिदिँदा नि हुन्छ। यसरी कटरलाई बन्द गरिदिने,
कटरलाई बन्द गरिदिने।
अब यसरी कटर पनि चलाइदिने, अब किमा पनि चलाइदिने क्या। अनि हामीले बनिसकेपछि हामीले उ गर्न मिल्यो।
वेट गर्ने होइन?
काटेर यस्तो गरेर मिलिहाल्छ नि।
किमा छ होला?
ए केमा छ हटाइदियो है। ल अब जोखौँ, अब स्टप गरौँ।
ऊ आयो, आउनु थाल्यो तर टावर आउँछ।
त्यो किमा आइसक्यो मोनिका, आइसक्यो किमा।
मोनिका ऊ आइसक्यो कि बिहान।
राख राख राख।
र र र
यो वेट गर्नु त कति छ?
यो वेट गर, वेट गरिहाल, पहिला वेट गर।
वेट गर्नु त कति छ?
यो भिडियो खिच त
अब हेर्दै जानुपर्ने हुन्छ है हामीले।
22 22।
22 छ है।
अलिक बढाउनु पऱ्यो।
अब फिलिङ, अब ऊ बढाउनु पऱ्यो हामीले, किमा बढाउनु पऱ्यो।
किमाको फ्रिक्वेन्सी बढाउनु पऱ्यो।
अब यो फेरि 16।
के है यो अहिले आउँदैछ। यो त
आउटपुट लगाउनु थाल्यो।
6 24 6 22
फ्रिक्वेन्सी नपुग्दो रहेछ,
हजुर
22
फ्रिक्वेन्सी नपुग्दो रहेछ।
यसको
46।
बढ्यो।
च्यातेर आयो, च्यातेर।
च्यातेर आएर
46 ग्राम भयो,
बढिसक्यो।
48।
आमामामामा।
च्यात्यो पनि।
च्यातियो, च्यातिएर पुरै
च्यातियो न, ठिक छ।
40।
यो जोको त यो अब घट्यो है, घट्यो।
अब म घटाउँदैछु,
40। किन च्यात्यो?
सानै, धेरै सानो भयो।
पिठो आएन त।
यसरी के गर्नु
बिस्तारै मिलाउँछु म।
गाह्रो हुन्छ क्या सुरुमा त मिलाउनु त।
यो
सुरुको नम्बर एकचोटि मिलाएपछि सधैँलाई त्यही हो नि त होइन? फेरि
त्यही अनुसारको फलो गर्दै जानु मिल्छ।
पिठो पनि सकिन आँटे।
8।
पिठो हाल्नुपर्छ क्या हो।
कि त पिठो कम आएर फुट्छ क्या। जस्तै यो एउटा वेट गर्नु तपाईँले, यो वेट गर्नु त कति छ टोटल वेट हेर्नु त 22।
22।
22।
त्यसलाई के लाउनु त, के लाउनु न, किमा र पिठो छुट्टा छुट्टै गर्नु त एकचोटि।
वेट गर्ने।
किमाको वेट गर्नु अनि पिठोको वेट गर्नु, पिठो कम भयो जस्तो लाग्छ मलाई। दुईवटामा एउटा कारण हुन्छ क्या।
6 ग्राम मात्र हो,
किमा जम्मा 6 मात्रै भयो।
होइन, 6 ग्रामको पिठो छ भनेपछि पिठो पुगेन, पिठो पुगेन भने त किमा बढी आयो, पिठो पुगेन फुट्छ नि त।
6 ग्राम।
किमा त ठ्याक्क छ, 12 ग्राम छ किमा।
अब हामीले के गर्नु पऱ्यो, पिठोलाई बढाउनु पऱ्यो क्या। यहाँ हेर्नु है तपाईँले, त्यहाँ 18 छ, अब हामीले थोरै बढाइदिने कि यसरी किन फुट्यो भन्ने कुरा चाहिँ हेर्ने हो क्या।
हजुर, 20 बनाइदियो, 20।
फुट्यो, अब किमा चाहिँ ठिक्क छ, पिठो कम आउँदा त फुट्छ नि त। अब पिठोलाई थोरै बढाइदिने यसरी।
बढाइदियो, 20 बनाइदियो होइन?
यो बढाएको जस्तो लाग्यो।
अब नयाँ नयाँ हेर्नु है, अब एक दुईवटा पछिको आउँदैछ।
एक दुईवटा पछिको भनौँ न।
ल अब यो यिनीहरू हेर्नु त, अझै अलिकति बढाउनु पर्छ होला मेरो विचारमा चाहिँ।
यो ल 24।
अझै फुटेर आयो।
24 छ होइन?
24।
किमा खोल न, खोल न, त्यसलाई खोल त।
खोलेर च्यातेर वेट नाप्नु न।
खोल्नु त, हेर्नु त,
ल यो ठिक छ। ल यसलाई खोल त, यसलाई खोल त।
यिनीहरू हेर्नु है।
26।
सुरु
होइन, फुटो खोल न।
होइन, पिठो छ नै छ होइन,
किमा र पिठो नाप न।
पिठो हेर्नु होइन भने पिठोलाई थोरै बढाइदिनु पर्ने हुन्छ क्या।
अझै छ नै छ।
होइन छ, होइन
पिठो छ नै छ,
हो र? होइन होइन, यो लजाक गर, लजाक गर।
होइन, जिरो गर न, त्यो जिरो गर न मोनिका, मोनिका जिरो गर न, -2मा छ नि, त्यसलाई जिरो गर न पहिले।
ए -2मा छ त्यो।
तपाईँले अझै सानो ल्याउनुपर्छ क्या यो जोख्ने त, त्यो एकुरेसी बढी हुन्छ त्यसमा।
अँ अँ अकुरेट 10 10
9 छ।
10 आयो,
10 छ है,
10 12 10 12 छ।
10 आयो।
10 12 छ है।
अलिकति बढाउनु पऱ्यो थोरै।
किमा अलिकति घटाउनु पर्ने मिल्छ होला।
पिठो किमा अलिकति घटाउनु पनि मिल्छ।
किमा अलिकति घटाउनु मिल्छ कि?
जस्तै
किमा किन घटाउने? पिठो बढाउने हो नि अब त। अब त 24 ठिक्क आएको थियो नि। ठिक छ, ठिक छ, पिठो बढाउनु न।
अहिले 26 24 26 आइरहेछ नि होइन।
24 ठिक्क छ।
जस्तै यहाँ हेर्नु, फुट्यो भने किन फुट्यो भन्ने कुरा चाहिँ हामीले उ गर्नु पऱ्यो।
ए किमा घटाउनु पऱ्यो? थोरै थोरै थोरै।
किमा घटाउनु पर्छ पर्दैन?
थोरै किमा
जस्ट
थोरै।
घटाइदिनु अनि ऊ बढाइदिनु क्या पिठो।
पिठो बढाइदिउँ। ल यहाँ हेर्नु, यहाँ हेर्नु है, तपाईँले नि हेर्नु, 8.5 छ अहिले,
थोरै किमा घटाउनु, धेरै किमा छ। 22 छ है। हेर्नु त, एउटामा यति धेरै किमा छ। ठ्याक्क 24 छ, 24।
8.5 छ, म थोरै घटाइदिएँ।
हाम्रो 24 ठिकै होला दाइ, न स्ट्यान्डर्ड साइज चाहिँ कति हो?
ल ल ल, त्यही।
24 22 24 ठिक्क हुन्छ।
हो, त्यति ठिक्क हो
जस्तै मैले अब
7.9।
साइज ठिक छ त?
7.98 गरिदिएँ।
अँ।
साइज ठिक छ त यो?
ल हेर त,
साइज ठिक छ।
0.75। अँ।
अब पिठोलाई थोरै बढाइदिनु पर्छ होला मेरो विचारमा।
अँ।
थोरै। थोरै।
22 गरेँ है, अघि 20 थियो।
पिठो टाँसियो, अब मिलाउँछु।
पिठो सकिसक्यो।
अँ यो त अब ऊ भयो।
पिठो सकिसक्यो।
सकिसक्यो।
गर्ने पिठो पुग्दैन।
त्यही भएर जसले बनाइहाल्छ भनेको अनि पर्दैन होला भनेर।
आउँदै। छैन,
फुटेको छ कि छैन अहिले?
22,
अहिले फुटा छैन।
अहिले छैन है। राम्रो जति एक ठाउँ राख्नु ल, किनभने सिक्ने फेसमा त अलिअलि त बिग्रिन्छ नै।
तर छ नि सानो है, 20मा ग्राम मात्र भएको छ है।
20, 22, 22।